गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अनि अहिले चाहिँ बिहानको 8:30 9 बज्न आँटिसकेको छ गाइज। अनि अहिले चाहिँ हामी आज चाहिँ एउटा सानो ठाउँमा चाहिँ हामी घुम्न जाँदैछौँ, I mean lunch गर्न जाँदैछौँ होइन। हामीले टिकटकमा भिडियो हेरेको थियो। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि गाइज, पहिला सुरुमा कपाल अलिअलि मिलाइहालौँ। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी एग्री के अरे तेचो फार्म कि समथिङ के थियो होइन, ठ्याक्कै एक्ज्याक्टली कस्तो अघि नाम हेरेको थिएँ मैले बिर्सिसकेको छु। अनि त्यहाँ चाहिँ कस्तो अर्ग्यानिक टाइपको रहेछ क्या, त्यहाँ अब भनौँ न गाई भैँसीहरू अनि खरायोहरू अनि खाना पनि एकदम अर्ग्यानिक हुँदो रहेछ। अनि त्यही भएर चाहिँ हामी त्यहाँ घुम्न पनि जाँदैछौँ, प्लस लन्च पनि गर्न जाँदैछौँ। अनि हामी सबैजना रेडी भइसकेका छौँ, किनभने आज शनिबार हो, शनिबार आज काम गर्ने दिदी पनि आउनु हुँदैन। अनि त्यही भएर चाहिँ हामी निस्किन आँटेको। अनि यता मेरो माया पनि रेडी हुँदैछ। ल यता हेर्दै माया, हेरिदेऊ हेरिदेऊ लु हेरिदेऊ, आमै कति राम्रो। अनि यता छिरेको छु, बाइक पुछिदिन्छ पहिला, जे भए पनि दाइको बाइक पुछिदिन्छ है, भाइ भनेको यस्तो चाहिँ हुनुपर्छ। अनि यता अब यो अमृत भाइ पनि रेडी भइसकेको छ। रुमहरू चाहिँ यस्तै छ, अब दिउँसो आयो भने मिलाउँछु, नत्र भने अब एकैचोटि भोलि दिदीले मिलाइदिनुहुन्छ गाइज। गाइज हामी चाहिँ त्यो जुन एग्रो त्यो जुन हामी जुन ठाउँमा जाने भनेको थियौँ नि, हो त्यो ठाउँ क्यान्सल गरेर अब हामी फेरि लौके झर्ना जान आँट्यौँ, किनभने त्यहाँ चाहिँ खाना 12 बजे मात्र रेडी हुन्छ अरे क्या। अनि हामी अघि नै भनेको भए चाहिँ हामी त्यो अनुसारले रेडी हुन्थ्यौँ होइन। अब अहिले हामी पुरै लुगासुगा लगाएर हामी फाइनल भइसकेको थियौँ क्या। अनि अब त्यहाँ गएर के गर्ने भन्ने भयो क्या होइन। अनि हामीले फेरि डेस्टिनेसन चेन्ज गऱ्यौँ, हामी लौके झर्ना जान आँटेको छौँ। सबले कट्टु लगाइसकेका छौँ, ड्रेस पनि चेन्ज गरिसक्यौँ होइन।
टक्कसँगले पार्दै गर्नु
यहाँ कट्टु लगाइसकेको छ, मैले पनि कट्टु लगाएको छु। अब अमुले पनि यहाँ ड्रेस चेन्ज गरिसकेको छ, दिपाले पनि ड्रेस चेन्ज गरिसकेको छ गाइज होइन। किनभने त्यहाँको बाटोतिर अहिले हिलो हिलो हुन्छ, त्यही भएर होइन त्यो एकदम चिटिक्क परेर जानु अलिकति काम हुँदैन। अनि हामी जाँदा जाँदै बाटोमा कतै लोकल अर्ग्यानिक मिठो रेस्टुरेन्ट टाइपको देख्यो भनेपछि हामी खाना खान्छौँ गाइज होइन, त्यतै। सो ल अब हेरेर इन्जोय गरिदिनु होला। अब चाहिँ हामी निस्किन आँटेको।
अब चाहिँ हामी जाँदैछौँ लौके झरना। सो एक्साइटेड गाइस। अनि यहाँ चाहिँ मेरो माया यस्तो मजाले चलाउँदैछ, यहाँ पछाडि चाहिँ भाइहरू आउँदैछ, सो लस्करै छन्। एकदमै एक्साइटेड। कहिले काहीँ फ्रेस हावा खान जानुपर्छ कि गाइस। गाइस विष्णु पनि आइसकेको छ, अब मलाई मास्क किनिदिन्छ।
है भाउजू।
अब जाने होइन त गाइस? ल let's go. आओ गाइजहरू। आछु छु कसले पानी? यहाँ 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 हेर्नु न, विष्णुको त फेरि खत्रै देखेको छ त आज त विष्णु।
किनदेखिबाट त कति रुपियाँ? क्याप पनि लगाएर आउनु पर्ने रहेछ भाउजू, यहाँ निधारै कालो हुनलाई चाहिँ।
क्यास त खत्रै बोकेर रहेछ त मेरो मायाले। के रे के रे?
क्याप पनि लिएर आउनु पर्ने रहेछ नि, निधारै कालो हुने उठ्ला भनेर मैले नल्याएको।
ला यो अब खुट्टा पनि त्यत्तिकै कालो थियो, अब भैँसी जस्तै टलक्कै टल्किने भयो नि त।
टल्किने हो नि भाउजू।
अहिले चाहिँ हामी धुम्बर आइपुगिसकेको छौँ। यहाँ मेरो माया यस्तो मजाले चलाउँदैछ। अनि त्यस पछाडि यहाँ चाहिँ हाम्रो भाइहरू आउँदैछन् है गाइस, पछाडि पछाडि छन्। माया म त कस्तो एक्साइटेड छु। हामी अलरेडी लौके झरना पनि गइसकेका छौँ, तर फेरि जाँदैछौँ। अनि अरू के भन्नु माया?
लास्ट टाइम पनि हामी यसरी नै गएको थियौँ होइन, अहिले पनि यसरी नै जाँदैछौँ होइन।
जाँदैछौँ।
त्यही हो, अहिले चाहिँ भाइहरूसँग जान्छौँ, त्यति नै हो फरक।
अहिले चाहिँ भाइहरूसँग अलिक प्लस भएको छ। अनि अब आज चाहिँ खाना पनि उतै खाने सोचेर पनि जाँदैछौँ नि त। हामी चाहिँ अहिले ओह्रालो उकालो हुँदै यहाँ देख्न सक्नुहुन्छ पहाड, पछाडि अम्मा आउँदैछौँ, हामी यता छौँ। दुईटा केटो अगाडि नै छन् है त। यस्तो मजा आइरहेछ, यस्तो फ्रेस हावा कि यस्तो फ्रेस आनन्द। ओह्रालो झर्दैछौँ हामी।
विष्णुलाई सोध न अब।
अम्मु कस्तो लागिरहेछ? कस्तो लागिरहेछ? मजा आइरहेछ होइन? पुरै गाइस, पुरै मजा आइरहेछ।
अहिले चाहिँ हामीहरू टक्क यहाँ हरियाली वन जङ्गलतिर आइसकेको छौँ क्या साथी होइन। कस्तो लाग्यो साथीलाई?
हरियाली वन जङ्गल,
ल देखाइदिउँ है त गाई चर्ला पर्ने। ल ए बे बबाल छ हौ, टक्क हरियो
हरियो वन नेपालको धन।
तर दामी छ हौ यतातिर डाँडा काँडा है, यो बुढा निलकण्ठतिर त टक्क यतैतिर आएर बस्नुपर्ने। टक्क दाईहरू चाहिँ यतातिर। खोइ त अम्मु, मजा आइरहेछ भाउजू।
अहिले चाहिँ हामी खाना खाने ठाउँमा छौँ होइन माया?
यस्तै मात्र होला त।
अनि यहाँबाट चाहिँ यस्तो मस्तको भ्यू देखिरहेको छ। तर हामी खाना खानलाई चाहिँ त्यहाँ माथि जानै पर्ने हुन्छ गाइस, किनभने त्यहाँबाट खाना लिएर आउँदाखेरि झन् सेलाउँछ नि त। अनि यता यता छन् यिनीहरू। के भन्नु लागेको थियो माया तिमी?
चिल भइरहेको आनन्द के, यता पनि हरियाली, यता पनि।
है कस्तो दामी है। अनि यहाँनिर हेर्नु नि रुख छ टक्क।
गाइस, हप्तामा एकचोटि चाहिँ यसरी जानै पर्छ, आनन्द, माइन्ड फ्रेस। मेरो चाहिँ माइन्ड एकदम फ्रेस भइरहेको।
अनि अब त्यहाँनिर चाहिँ अब हाम्रो काठमाडौँ भ्याली भइहाल्यो। अनि हाम्रो बाइकहरू चाहिँ त्यहाँ पार्कमा राखेको छौँ हामीले।
कट्टु कट्टु मात्र होइन त, कट्टु लगाएर खेल्दा के भयो? अस्ति मलाई पनि यस्तै हो त्यो गाडीमा देख्यौ नि साथी, मतलब पालो आउँदो रहेछ नि त।
कट्टु लाएर रे, को स्विमिङमा कट्टु लाएर खेल्छ हौ?
ऊ विष्णु रे, त्यहीबाट त भन्दैछ त, स्विमिङ सुट ल्याइदिइरहेको छु।
कट्टु लाएर खेले? हे भगवान्,
के हो रे अम्मु विष्णु?
लाटा हो क्या नै। ल अन्डरवेयर लगाएर खेल्यो भने त टक्क फुस्किने चान्स हुन्छ, टक्क डोरी बान्ने हान्ने।
नै अब मैले त अलिकति अब त्यो सजिलोको लागि भनेर
केही होइन, तिमीले केही होइन, होइन होइन
सजिलो धेरै दिमाग लगाएको है।
नै स्विमिङ अब स्विमिङ खेल्ने त छैन रे भनेको भने नि त।
होइन त्यस्तै केही होइन। विष्णुले अलिकति त्यो खासमा होइन, त्यो मैले स्विमिङ गर्न मिल्दैन भने नि त, त्यो कुरालाई अलिकति पञ्च लाइन हान्न खोजेको थियो हो केटोले होइन।
नै त्यस्तो पञ्च लाइन होइन के, अब स्विमिङै खेल्न म खेल्ने छैन भनेपछि स्विमिङ कस्ट्युम केलाई बोकेको भन्न चाहिँ खोजेको क्या मैले।
तर अलि यी होइन मैले
अनि ल अनि टक्क बाँधेर मात्र हाम फाल्दा त भइहाल्यो त,
त्यो अनि त्यो त अनि त्यो स्विमिङ कस्तो स्विमिङमा मात्रै होइन नि त, टक्क त्यो अन्डरवेट टाइपको हो नि त होइन,
पानीमा भिज्नलाई
अहिले हेरेपछि थाहा भइहाल्छ नि।
पानीमा भिज्ने त।
किन ल अनि यही लगाएर त खेल्ने हो त, अनि हेरेर के थाहा हुन्छ त।
नै त्यही त अहिले
अनि नआए पनि खेले पनि।
त्यही त, ल खेल्नै मिल्ने भए पनि यही लाएर त खेल्ने हो त, मिल्ने भए पनि यही लाएर त खेल्ने हो
नै खेल्नै नमिल्ने भए पनि यही लगाएर त खेल्ने हो।
ए भगवान्, के साह्रो बहादुर यार।
त।
अस्ति मलाई गाडीमा यस्तै हो थियो हेर, ठ्याक्क म अस्ति होइन ठ्याक्क म विष्णुको ठाउँमा मेरो ठाउँमा विष्णु हेर ठ्याक्कै यस्तै हो थियो कि।
गाइस हाम्रो त यस्तै हो फेरि, हाम्रो त के अरे गाइस हाम्रो त फेरि एकजनाले पेल्न पायो भन्दैमा फेरि त्यही हो फेरि।
एकजनाले पेल्न पायो भने त यहाँ सबैले पेल्छ त्यही भएर
अझ अन the spot त सुरुमा अम्मुले सुरुमै पेलिसकेको थियो, मैले पछि क्यामेरा अन गर्न भनेको, अम्मुले त झन् टक्क हामी तिनजना वार्तालाप हुँदै थियो, अम्मुले त लाटै हुन् के भनेर यति जोडसित भनेको थियो नि खास त अझ झन्।
यहाँ त्यही भएर प्र्याङ्क हुन नि गाह्रो छ क्या गाइस, त्यही भएर यहाँ प्र्याङ्क नहुनु नै बेस्ट हो यहाँनिर त।
ल अम्मु एकचोटि जनवरी फेब्रुअरी भन त।
मेरो त भइसकेको थियो
जनवरी, फेब्रुअरी, अप्रिल, मार्च।
चुप।
मैले नै मिस्टेक गरेको।
भन न ए भन न
भन न छिटो।
जनवरी, February, March, April, May, June, July, August, September, November.
भन न भन नोभेम्बर
ए ल हुन्छ हुन्छ, अब हामी आउला। भन न।
भन न नोभेम्बर।
अक्टोबर कहाँ छुट्यायो के?
ल क ख ग घ भन त, क ख ग घ भन।
नोभेम्बर, डिसेम्बर आउँछ।
ल भन।
क ख ग घ अङ्ग च छ ज झ ञ ट ठ ड ण ट ठ ड ढ न प फ ब म ए र ल ओ स ख क्षेत्र।
मिस्टेक भइसक्यो, मिस्टेक भइसकेछ।
होइन, मिस्टेक भएन। के छ भन्नु मिस्टेक?
म अहिले भन्छु। ल विष्णु तिमी भन, जनवरी फेब्रुअरी भन।
तपाईँको दुइटा नभन्नु होला अण भनेर नफेरि
क ख ग चाहिँ आउँदैन होइन, नसोद्धा नि हुन्छ होइन।
भन्न जनवरी फेब्रुअरी भन त। ल जनवरी फेब्रुअरी भन त।
जनवरी फेब्रुअरी चाहिँ म अलिकति प्रयास गर्छु है त।
ल भन न जनवरी फेब्रुअरी। ल छिटो, ल छिटो।
जनवरी, February, March, April, May, June, July, के अरे अगस्त, सेप्टेम्बर, डिसेम्बर।
ल क ख ग घ, क ख ग घ, क ख ग घ, क ख ग घ।
साथीलाई त नभनेको हो।
क ख ग चाहिँ म भन्न सक्दिनँ।
ल भन न, ट्राई गर न। ऊ अमुले त भन्यो त।
नो के क ख ग घ
ए अमुले त भन्यो त, भन न।
क ख ग घ मलाई पनि आउँदैन मजाले।
चुप लाग्न। ल भन, भन।
क ख ग
चुप
सब आउँछ
घ
लाग न,
होइन क ख ग
ङ होइन, क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ण के यस्तै के होइन।
चुप लाग न बे एकछिन। भन न।
अनि
भन न।
अनि चुप लाग न, कस्तो कन्फ्युज बनाइदियो कि यिनीहरूले।
ए न भन न, भन्न दियो के? ए बे सर भन कि त्यो आइनी आइनी नाइनी न यताउता नगर कि सर भनिहाल के।
त्यही त अनि म भन्दैछु त यहाँ कन्फ्युज भएँ कि म। अब फेरि सुरुबाट गर्छु है त।
ल
क ख ग घ ङ च छ ज झ य ट ठ ट प य के के थियो होइन। अब यति नै म भन्न सक्दिनँ।
ल तिमी जनवरी फेब्रुअरी भन ल छिटो।
साथी एकचोटि डिसेम्बरै भइदिन्थ्यो
ल तिमीलाई नि सुनौँ न। ल चुप।
January, February, March, April, May, June, July, August, September, October, November, December.
ल क ख ग घ भन।
आउँदैन त्यो त बेइज्जतै हुन्छ कि गाइस, मलाई आउँदैन है, मैले अगाडि नै आउँदैन भनेको थिएँ।
ल ट्राई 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 के हुन के ट्राई। ल ट्राई ट्राई।
क ख ग घ ङ च छ ज झ ण त थ ध।
चुप लाग न। मिस्टेक भइसक्यो, भइसक्यो।
ए हो।
ल अब यहाँ रेगाएर म सँगै भन्छौँ, रेगाएर म सँगै भन्छौँ।
मलाई त क ख ग घ चाहिँ आउँदैन है, मतलब उसमा चाहिँ जनवरी फेब्रुअरीहरू चाहिँ हुन्छ।
आउँदैन। ल जनवरी फेब्रुअरी भन।
January February March April May June July August September October November December.
July August September October November December.
क ख ग घ म ट्राई गर्छु है त।
क ख ग भन्नुहोस् ल। ल
क ख ग घ ङ च छ ज झ ञ प फ ब भ क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण प फ ब भ।
भएन भएन भएन। अब म भन्छु सुन, यहाँ म सिकाउँछु।
आउँदैन के
क ख ग घ ङ, अङ्ग पनि होइन ङ। क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ अ ड त थ the the न प फ ब भ म ए र ला ओ स ख स ह क्षेत्र ज्ञ।
मलाई मेरो यहीमा मिस्टेक भयो होला।
ए सही हो यार, यो मान्छे चाहिँ लास्टै हो गाइस।
अझ सब भनिदिन्छु म यो बाहेक
ल ल ल ल तिमी अ आ इ भन त। म एकछिन
अ आ इ
मलाई त त्यति भन्न आउँदैन।
एकछिन क ख अँ भन।
ई उ ऊ। अ आ इ ई उ ऊ ए ए औ ओ अ।
मलाई यस्तै भएको थियो अस्ति सोद्धाखेरि।
आउन त आउँछ होइन, कस्तो भन्नै मिस्टेक भयो।
ल विष्णु।
मलाई कस्तो सोधिरहेको म अब भन्न।
भन न। भन न, अ आ इ ल।
अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ।
हाम्रो खाना पनि आइसकेको छ। यहाँ चाहिँ मासु छ। अब चाहिँ हामी खाना खाएर निस्किनुपर्छ यहाँबाट गाइस।
बिचरा विष्णुलाई त एक्लै छोडिदियो।
गाइस, विष्णुलाई मैले भ्लग बनाउनु भनेको थिएँ कि ए कहाँ गएछ? आउँछ।
आइसक्नु पर्ने यतिखेर त। ऊ आयो आयो, केटो आयो। बिचरा घुमाएर जाउली न। कस्तो लागिरहेछ विष्णु?
तातो घाममा टट्टिने पारामा हिँड्नु परेछ।
गाह्रो छ।
ट्रेकिङको चाहिँ होइन, यहाँ गुले चाहिँ च्याप्ला जस्तो भइसक्यो।
आयो।
हामी चाहिँ खानासाना खाएर लागिसक्यौँ हामी लौके झर्नातिर। यहाँतिर त हेर्नु न कस्तो नेचरको आवाजले पनि कस्तो, मेरो आवाज नै सुन्ने छैन होला कि। अनि यहाँ हामी यस्तो रमाइलो गर्दै लागिरहेछौँ। कस्तो लागिरहेछ माया? बबाल हो नि त। त्यो माथि बाटो हेर्नु न गाइस, यहाँ चाहिँ फेरि oh my God, कस्तो रमाइलो कि।
हामी चाहिँ अब लगभग लगभग लौके झर्नाको एकदमै नजिक पुगिसकेका छौँ। अब हामी चाहिँ लास्ट टाइम आउने बेला यहाँ मुनि त आउने बित्तिकै कति चिसो थियो है माया, तर त्यही पनि अलिकति त्यस्तै त्यस्तै टाइपको मौसमहरू छ। अब त झन् गाउँघर हरियाली वन जङ्गल त यति दामी देखिन्छ नि, पुरै छोडिदियो।
सरी सरी गाइस, माथिको बादल हेर्नु न।
बन्द गर्नु भनेको दाइ तपाईँले? सबै बन्द गर्नु।
पेट्रोल बिना चलाइरहेछ अरे है। मस्त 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 मलङ, मस्त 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 मलङ, मस्त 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 मलङ। हामी चाहिँ उकालो लाग्यौँ है अब लौके झर्नातर्फ। सो आउँदैछन् यिनीहरू। यस्तो उकालो बाटो छ अनि अफरोडिङ नि छ होइन माया?
अफरोडिङ पहिला, अब अहिले बनाएको।
अफरोडिङ नि छ है। अब बिच बाटोमा चाहिँ अफरोडिङ पनि आउँछ। पहिला चाहिँ थियो, अहिले बनायो भने छुट्टै कुरा हो। हामी चाहिँ उल्टो बाटो आएर फेरि तलतिर फर्किँदैछौँ। त्यही तलबाट उता जाने भनेको हामीलाई लागिरहेको थियो, फेरि कता आयौँ आयौँ। अब जाँदैछौँ हामी, अब फेरि तलतिर लाग्दैछौँ ओह्रालो। यस ओह्रालो पनि मजा आउने रहेछ क्या, तर चलाउने मान्छेलाई चाहिँ गाह्रो होला कि, हामी बस्ने मान्छेलाई त फेरि उयो हो नि त गाइस। अफरोडिङ बाटो लाग्यौँ है हामी, हेर्न सक्नुहुन्छ है। आइया, फेरि उयो हो नि त अफरोडिङ बाटो। यो चाहिँ अफरोडिङ हो क्या, हामीले बिर्सेको। अनि त्यहाँबाट।
हेर्नु न यस्तो हिलो किचड छ कि। ओ my God, धान हेर्नु गाइस, सानो बाटो छ तर हाम्रो केटाहरू चलाउन सक्छन् भनेर हामी लिएर आउँदैछौँ। मान्छेहरू चाहिँ हिँडेर गइराख्नु भएको छ ल, हामी चाहिँ बाइकमा। केटीहरू पनि खत्रै तरिकाले चलाएर आउँदो रहेछ नि त होइन। पार्किङ गर्यो है, पार्किङ। यति धेरै बाइक छ नि यहाँ, बाइक स्कुटी, बाफ्रे ठाउँै छैन एउटा। ल छिटो आऊ छिटो आऊ, लड लाउने फेरि। गाइस ट्रेकिङ गर्ने मान्छेहरूलाई यस्तो बाटो त सितिमिति हो क्या फेरि। ट्रेकिङ गइराख्नु भएको छ उहाँहरू।
हामीले चाहिँ बाइक यहाँ पार्किङ गर्दैछौँ, रेगाको त्यहाँ छ।
आउनुभयो मिस्टर भित्री मान्छे। ए कस्तो आयो, मजा भयो? पसिनाले त के हो लुवात्तै भिजेको त। ओ मिस्टर भित्री लुवात्तै भिजेको छौ त, लुवात्तै।
अब अहिले चाहिँ हामीहरू टक्क लौके झर्ना पुग्न लागिसक्यौँ होइन। यहाँबाट चाहिँ 10 मिनट जति हिँड्नुपर्छ अरे। अगाडि चाहिँ दाइ र भाउजू टक्क हात समातेर मजा आएर होला त बड्डा बड्डीलाई होइन। खोइ यता हेरिदिउँ न ल। ए बे अनि त दुईजनालाई चाहिँ ए हो ए बे सेम यार।
पसिनाले
हामी चाहिँ 10 मिनट हो यसरी चाहिँ हिँडेर जानुपर्छ सिँढीहरू चढेर गाइस। के कसो अम्मु मजा आइरहेको छ होइन त?
विष्णु दाइ यसो सोच्नु तपाईँ आफै।
हजुर। यसरी डाँडा पाखा हरियाली वन जङ्गल हिँड्नुको मजै छुट्टै छ। के कसो मेरो माया?
यसमा म त झन् धेरै इन्जोय गर्छु।
वाउ छ, वाउ वाउ जस्ट वाउ।
वा होइन गाइज, यो झर्ना अलि मजाले नदेखेलै तर यहाँ हेर्नु त देखिराख्नु छ नि। अब हामी त्यहाँ गएर म देखाउँछु तपाईँहरूलाई। यहाँबाट म मुनतिर लाग्नुपर्छ चट्ट। गाइज हेर्नु त झर्ना यो।
सबै भिजाउँछ त्यो छिट्टाले।
रेगा एउटा गीत गाइदिनु त यो झर्ना हेरेर।
गरम हे गरम बिदरा कसर सोरे भारा।
गीत भनेको के?
गाइज यहाँ हेर्नु है भुँडेलाई, यहाँ अरू भुँडे छ, यहाँ छ नि अरू भुँडेहरू।
यहाँ राखिदिउँ होला हौ, यहाँ राखिदिउँ।
आया राख्थ्यो।
ए यहाँ कसले हेर्छ त नि?
अनि यहाँ कसले हेर्छ?
उता माथि पनि जाउँ है अलि।
अलि माथितिर जाउँ न।
गाइज यहाँ हेर्नु न भुँडी, हेर्नु भुँडी, भुँडेको। लगो तुम।
साथीलाई एकदम ब्याग बोकेर चाहिँ सुहाउने रहेछ हो साथी। अबदेखिबाट त्यसरी नै हिँड।
जाऊ न तिमी पनि, जाऊ न तिमी। गाइज यहाँ हेर्नु न।
रेगा केन्ची मजाले लगाएको छ नि। जाऊ बाबु, ती यहीँ बस्ने हो र?
ल नै नै जान्छु।
अम्मुलाई बगायो गाली त गरौँ त जाऊ जाऊ माया। ओइ भाउजूलाई, ओइ ओइ चप्पल अम्मु, ओइ माया झरौला है तानो। ओइ ल ओइ रेखा छ त त्यहाँ। अम्मु अम्मु ल अब दिन्छु त।
जानु जानु।
गाइस बाहुबली बाहु बाहु
ए बे माथि हेर्दै त डरै लाग्छ हो।
मैले भन्दै फेरि कस्तो
ए बे
पुग्नु न एक्लो झर्नासम्म यार।
पागल छ गाइस, पागल।
कहाँ चढ्या?
ओए पानीको छिटा त उही छ।
ओके, हेर्नु तलै। जाम तलैतिर।
छ गाइज, हामीले क्यामेरा राम्रो नराम्रो आउला आफ्नो ठाउँमा छ होइन। पुरै मेरो माया नखेल्ने भनेर आउँदा त यस्तो भइसक्यो छिटाले मात्र। विष्णु, हामी ऊ यहाँ खेलौँ के, ऊ यहाँनिर के खाली छ, जाम खाली छ, जाम बगाउँदैन यतिमा त। ऊ त्यो दाइ त खेलिरहेछ नि त्यहाँ, जाउँ भाइ, बिस्तारै है, बिस्तारै बिस्तारै।
यहाँ चाहिँ यिनीहरू खेल्न गए। बिस्तारै। कहाँ यता आएको खेला भन्दैछु। ओइ, एउटा लैसक्ने छ।
गाइज, हामी चाहिँ अब फर्किन आँटेको। मेरो माया नखेले पनि सबभन्दा धेरै उयो रुजा छ उसको, झन् अर्को जोडी लुगा पनि थिएन। त्यो बाहिरको छिटाले नै कस्तो रुझ्यो क्या ऊ त। अनि क्यामेरा पनि अलि मजाले भएको थिएन गाइज। यो झर्ना चाहिँ ऊ माथिदेखि झर्छ हेर्नु त। यो झर्नाको माथि टपमा चाहिँ के होला है, त्यहाँ चाहिँ जान पाए हुन्थ्यो के,
लटका तपाईँले ढोनी किन्नु भएन।
न त हेर्ने हुन्थ्यो नि।
त्यस्तै खोला जस्तै त होला दाइ।
त्यो त त्यहाँ माथि चाहिँ कसरी जाने होला क्या, त्यहाँ माथि चाहिँ जाउँ न बरु। ठ्याक्क हामी फर्किँदै थियौँ कि गाइस, पानी पर्न थाल्यो, एकछिन यहाँ बसेको फेरि बन्द भयो। यहाँ मेरो माइले चाहिँ निगुरो किनेछ। बेलुका तिमी पकाऊ है त निगुरो आज। रेखा आज त बेलुका तैँले पकाउनुपर्छ खाना। अब तेरो भाउजूले निगुरो बनाउँछ, तँ यताउता। यिनीहरू चाहिँ स्प्राइट खाँदैछन्।
दिदी धेरै भुजा नहालिदिनु ल, भुजा धेरै नहालिदिनु ल, ठिक्क हालिदिनु ल।
पानी पऱ्यो त माया, माया पानी परी। पानी परेर गाई चाहिँ कहिले काँक्रा खाने, कहिले चटपटे खाने, कहिले जुस खाने। पानी चाहिँ यहाँ यस्तै परिरहेको छ गाइस।
माया त्यो जाँदाखेरि उता लिएर जानुपर्छ ल, मुन्टाहरू देखाएको छ नि बाटो।
मुन्टा अनि च्याउ
च्याउ पनि छ।
अर्ग्यानिक बबाल छ। पानी परिरहेछ सिमसिम सिमसिम। अब चाहिँ हामी निस्केको, हेलमेट टक्क लाएर, जसको हेलमेट छ हामी त यसरी टाउको बचाउ प्रक्रिया हो कि यो।
म क्याप लगाएर जस्तो छ अब।
हामी चाहिँ पानी रोकिँदा कुर्दा कुर्दा अब चाहिँ हिँड्यौँ, पछाडि आउँदैछौँ। यहाँ त मान्छे लास्ट धेरै आउने। आमामा यो हेर्नु न, ठाउँै छैन कि यो बाटोहरू पनि। अघि त यति साह्रो थिएन नि त पार्किङको, अहिले त यति धेरै मान्छे आउनु भएको छ, यति धेरै झन् आज स्याटरडे। बाफ्रे मान्छे त यस्तो राम्रो बाटोमा आएको, अहिले त चिप्लिने बाटो हेर्नु न यस्तो भएको छ नि पानी परेर। ओहो धान रोपाइ कस्तो राम्रो, कस्तो दामी देखियो के।
कस्तो दामी देख्यो है।
ओ my God wow, बाटो त एकदम स्लिपरी भएको छ हौ एकदमै। माया मजा आइरहेछ? नभन न मलाई, अब यस्तो हिलो आयो कि डर पो लाग्छ। अबोई गाइस भर्खर एक्सिडेन्ट भयो त्यहाँ एकजनाको, एकदम स्लिपरी छ कि बाटो त, एकदमै केयरफुल। माया तिमीलाई चाहिँ कस्तो भएको छैन त्यो पल्टेको देखेर? ओ my God, अघि थिएन होइन, यहाँ हेर्नु न भर्खर पानी परेर के गाइस। अबे कत्रो पानी अघि थिएन नि, कस्तो स्लिपरी हो बे। फेरि अहिले त हेर्नु न घाम तल लागेको छ के। ओहो कस्तो राम्रो देखेको हौ उतापट्टि, डेन्जर्स। आमा ला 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 कस्तो चिप्लिरहेको छ सबजना। अल्ल ओ my God, हैसे हैसे नै भयो त हौ माया। मलाई चिप्लो बाटो आयो भने चाहिँ आज निगुरो पनि लिएर आएको छौँ दुईवटा होइन, अनि त्यस पछाडि यहाँ लिएर आएको छौँ हामीले के के लिएर आएको छौँ,
विष्णुले भ्लग बनाउँछ तर रेखा त ऊ गर अम्मो, त्यो पानीहरू पनि ल्याउनु छ है।
स्यो गाइस गर्दै
च्याउ दुईवटा।
कहाँबाट लिएर आएको भाउजू यिनीहरू सबै?
यो हामी के अरे लौके झर्ना जाँदै थियौँ नि, कहाँ भन्छ त्यो ठाउँलाई थाहा छैन, चुबार होइन त्यो
चोबा
चो बाटो।
चौबाटो हो कि।
सोबार हो
अनि यहाँ इस्कुसको मुन्टानी छ, यो चाहिँ आज म पकाइदिन्छु यिनीहरूलाई।
कहाँ फर्सीको मुन्टा हो
फर्सीको यस्तो हुँदैन ल भाइ,
देवर
भाइ
छोरी मान्छेलाई नसिकाउ न।
देवर बाबु।
कोही कोही छोरी मान्छेलाई त थाहै हुन्न हौ भाउजू,
अनि यो चाहिँ कागज,
अनि ऊ तपाईँकै साथीलाई थाहा छैन।
तर भन्नुपर्दा
अनि
ए अँ त्यो। अनि यो चाहिँ बोडी, हामीले सबै अर्ग्यानिक ल्याएको। अनि यो
यो चाहिँ बेस्ट सबभन्दा।
अनि यहाँ
कटहर गाइस, अब हामी काट्न आँटेको है त, हेरौँ है त गाइस।
अब राख न छ क्या।
राखिराख्न
ल्याउ ल्याउ यहाँ राखिदिन्छु।
विष्णु
ल
हजुर हजुर
ठ्याक्क 2 मिनटभन्दा धेरै के नगर होला, फेरि अर्को है।
अर्को ठुलो चक्कु ल्याऊ, यसले त आधा पनि फेक्दैन पार्दैन।
अँ हुन्छ।
यो सुकाइदियो थाहा अनि यो ब्याग
प्लेट पनि लिएर आऊ न अम्मु पहिला, प्लेट प्लेट प्लेट
ल है ल काट्यो केटोले।
मडल
सब सुकाएको टावेल छ नि हाम्रो।
ल केटोले केक काट्नै लाग्यो अब।
पठाइदिइराख अहिले, एकछिनमा हेर्छु म।
के है
अलिक बल्लाउ न, त्यसरी त यति पनि काटिँदैन। आमामा के साह्रो हो केक काटे जस्तो के साँच्ची नै।
ह्याप्पी बर्थडे भन्नु न।
के अब झिरझिरे पनि ल्याइदिउँ कि अम्मु?
फोहोर लाग्यो के।
ए बे कुहिएको वाला परेछ कि क्या हो?
कस्तो अर्कै छ त
छैन छैन,
छैन।
तिमीले अलिक मजाले काटेनौ के गुइए,
अहिले यो ऊ नै हुन्छ, बिग्रिन्छ भनेर मैले नकाटे हो क्या भाउजू।
केटोले अलि मजाले काट्न जानेन के।
एउटा एउटा गरिदिनु न,
अब यसै बिग्रिन्छ उसै बिग्रिन्छ।
झप्प ल। हो राख्छ है राख्छ केटोले।
कसरी बिग्रिन्छ?
हातमा प्लास्टिक लाउ त,
मैले तेल लाएको छु त।
ल तान तिमी त्यताबाट।
तान्यो तान्यो।
तान्यो तान्यो तान्यो।
अलि जोड लाउनु हो भाउजू।
ओ
तर बिग्रेछ कि
ए बे,
ओ
कतिवटा बिग्रेको परेको कि यो बिच्चाको खान्छ नि त।
देख्नुभयो भाउजू, मैले टेक्निक यसको अचार खान्छ कि कसै कसैले।
आहा,
यसको गेडा गेडा चाहिँ खान्छौ कि नै अम्मु? त्यो उसिनेर भन्दा नि खोइ त्यो भुटेर पनि खान्छ नि त।
उसिनेर कम्लो मिठो हुन्छ।
यस्तो चोक लागिहाल्यो कि अब सकिएन त।
मेरो लुगाभरि लगाइसकेको थिएँ अघि भाउजू ल्याउने बेला,
ला हो र, म त खान्छु हौ।
प्लास्टिकभरि लगाएर रहेछ हौ चोपै चोप।
देख्नुभयो त आइडिया भाउजू मेरो। यो त अलिकति
कस्तो रहेछ भाउजू? मिठो?
रसभरि
हाम्रोमा चाहिँ बत्ती गएर यसरी विष्णुले टर्च बालेर यहाँ खाइराख्नु परेको छ। कस्तो छ त भाउजू? बेस्ट? मैले चाखेँ कि नै त?
तर त्यति राम्रो परेन नि अम्मो यो।
साथीलाई कस्तो लाग्यो त?
त्यहाँ सबै राम्रै थिएन, यही थियो सबभन्दा बेस्ट। नभए अरू जग्गा वेदर त मैले देखेर थाहा पाइरहेको थिएँ।
सबैजना मिलेर यहाँनिर सब्जी बनाउनलाई गरिरहेछौँ, मेहनत गरिरहेछौँ, मेहनत। अनि यता रेगा लसुन गर्दैछ, विष्णु टमाटर काट्दैछ, अर्को भाँडा माझ्दैछ, ए होइन च्याउ पखाल्दैछ, बोडी तल राख्थ्यो भयो, यो कागती पनि राख्थ्यो ल।
यो बोडी के राख्ने भाउजू?
अर्को मान्छे चाहिँ त्यहाँनिर रुम सफा गर्दैछ।
खाइस्।
ठिक्क पऱ्यो ठिक्क पऱ्यो भनेर
के त बुढोको पसिना है, बसेको बुढोको पसिना चाटेछ मायाको। त्यस्तो चाहिँ गर्नु पर्दैन है। एकचोटि म गरौँ।
च्याउ बनाउँदैछु यहाँनिर। अम्मुले धेरै पखाले जस्तो छ कि, त्यही भएर अनि पानी कति धेरै आएछ। अनि यहाँ चाहिँ मुन्टा छ, अब मुन्टा बसाउँछु होइन। टक्क यसरी राख्ने, यो पानी यसरी फाल्ने। कति धेरै पानी गर्छ क्या अम्मु, अब त्यतै फाल्दैन अब कता।
कहाँ फाल्नुपर्ने थियो?
भर्खर नुहाएर उहाँ चाहिँ भर्खर नुहाएर फेरि ह्यान्डसम भएर आउनु भएको कि।
क्यामेरा हेर न चलाएको ढङ्ग नि अब यहाँ हो कि यसरी देखाउने हो टक्कै।
ए खोल्नु न भाउजू।
अब भन अब
लु क्या ह्यान्डसम देखाएको छु, माया गरिदिन्छु नि त। लु ह्यान्डसम देखाएको छु।
कस्तो दामी कपाल गराएको छु मैले त।
हो बा हो, च्वाक देख्नु भएको छ, च्वाक।
कहाँ भोक नि लगाएर आएको छ, मिठो खानुपर्छ। म चाहिँ यसो भिडियो सिडियो एडिट गर्नु पऱ्यो ट्याक्क लाएर है गाइज।
यसको त अझै भनेको थिएँ नि त त्यही भएर होला।
के गर्ने?
गाइज अब चाहिँ हामी खाना खान आँटेको। धन्यवाद मेरो माया। यसरी खाना पस्केर चाहिँ टक्क दिनुपर्ने हुनुपर्छ है गाइज।
हजुर यता फरक।
के कसो माया?
जय हो जय हो गर्ने हो कि खासमा त खाना खाना अघि।
हजुर
उही धेरै भात हालिदिएको छ त हो।
गरमे गरमे
आज मलाई मसला बनाएको जस्तो फिल भइरहेको क्या।
कहाँनिर भन्छ
आज दिदी हुनुहुन्न गाइज, त्यही भएर यसरी।
आफूले कहिले मैले पादेछु भनेर त भनेन, पातेर भने
दिदी
तिमी किन थोरै खाएको माया?
मैले पाते बेला त पाते भनिहाल्छु।
नभए पनि पकाउन चाहिँ आउँछ है हामीलाई खाना।
गनायो र
सबैलाई आउँछ है गाइज, सबैलाई आउँछ यहाँ। अम्मुलाई पनि आउँछ पकाउन, विष्णुलाई पनि आउँछ, रेगालाई पनि आउँछ, मलाई नि आउँछ।
आउँदैन मलाई।
आउँछ।
म त्यो देखिसकेको छु के पकाउनु कस्तो हुन्छ भनेर तिम्रो।
कहिले
कहिले पकाए केटोले?
देखेँ नि होइन, मिठो छ मिठो छ भन्ने उयो
पकाएको छ, तिमीले पकाएर खुवाएको छ हो?
के अनि अब के छि भनेर फालिदिने त अनि बे
पकाएको बेला। अहिले नै भन्दै नि खासै मिठो भएन बेमा भनेर।
नाइ। ल अब बिचरा अब त्यस्तो पकाएको छ त ए बे मुला छि भनेर फालिदिने त अनि बे कस्तो कुरा गर्छन् मुला त्यो पकाएको
अनि मिठो छैन भने मिठो छैन भन्ने नि।
ल माया माम खाने खाए ल।
खाऊ ल।
ल गाइज अब चाहिँ हामी खाना खान्छौँ। आजको भ्लग यसै नै धेरै लङ भएको छ, त्यही भएर म धेरै खिच्दिनँ यो चाहिँ।
हुन त दादा। त्यहाँ मलाई एउटा कुरा याद आयो कि साथी, अन्त केटोले अब भन्यो नि त अब हामीलाई।
खाऊ न मामा, कति राम्री हो मेरो माया त। ल आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ गाइज। आज एकदम धेरै टायर्ड छु, थाकेको छु गाइज। सो भिडियो मैले अलरेडी हिजो नै एडिट गरिसकेको थिएँ। सो आज चाहिँ म अब सुत्छु, 9 बजिसकेको छ। आज चाहिँ म चाँडै सुत्छु गाइज, किनभने एकदमै धेरै थाकेको छु। अब आजको भ्लगबाट पनि म बिदा लिन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियोमा जोसको साथमा भेट्नेछु। Bye, take care, peace.